अब चाहिँ बालेन शाहले राजा ल्याउने पक्का भयो भनेर हिजोदेखि निकै चर्चा भयो। चर्चा किन भयो भने गणतन्त्र दिवसको दिनमा अब बालेन शाहले नबोल्ने रे राष्ट्रपतिलाई बोलिदिनु भनेर हिजो आग्रह भयो। गणतान्त्रिक राज्यको प्रधानमन्त्रीले चाहिँ गणतन्त्र दिवसकै दिनमा नबोलेर राष्ट्रपतिलाई बोलिदिनु भनिसकेपछि चाहिँ अब राजा ल्याउने बालेनको तयारी छ, त्यसै कारणले गणतन्त्र दिवसको दिनमा बालेन नबोल्न खोजेको हो भन्ने शङ्काहरू उत्पन्न भइराखेका छ। तपाईँले कसरी लिनुभयो यो कुरालाई अहिले?
अब हामीले अब सिरियस मुडमा है, अब जिस्केर हामी त बोल्दैनौँ अरू जस्तो होइन। राजा ल्याउने कि राज संस्था ल्याउने, दुईटा बेग्लै चिज हो मेरो विचारमा चाहिँ। अब चाहे राजा ल्याउन् चाहे राज संस्था ल्याउन्, के को लागि ल्याउने हो? गणतन्त्र फाल्नलाई मात्रै राजा ल्याउन खोजेको हो कि राज संस्था ल्याउन खोजेको हो कि या देशमा एउटा देशलाई एक सूत्रमा बाँधेर राख्नको लागि ल्याउन खोजेको हो? एक सूत्रमा बाँध्नलाई र एकताबद्ध बनाउनको लागि ल्याउन खोजेको हो भने राजा होइन राज संस्था चाहिन्छ। यो क्लियर हुनु पर्यो पहिलो कुरा यो। दोस्रो कुरा, हामीलाई विकास गर्नको लागि देशमा एकता भएन, राजनीतिक स्थिरता भएन, शान्ति सुव्यवस्था भएन भने देशको विकास हुँदैन। जतिसुकै राम्रो मान्छे आए पनि नआए पनि त्यसमा कुनै शङ्का छैन, हामीले बहस गरेर राख्नै पर्दैन।
हो,
यो देशमा अशान्त हुने, राजनीतिक अस्थिरता ल्याउने चिजै यो व्यवस्था हो, यो संविधान हो, यो संविधान हो, व्यवस्था होइन, संविधान हो।
त्यो गणतान्त्रिक व्यवस्था।
यहाँ अहिले संविधान संशोधनको लागि एउटा कार्य पनि आयोग जस्तो बनेको पनि छ क्यारे, होइन?
हो।
त्यसमा पार्टीहरूको राय लिँदैछ क्या। संविधान कसको लागि हो? मैले बुझ्दाखेरि है, यो उमेरसम्म आउँदाखेरि मैले अरू देशका पनि शासन पद्धति हेरेँ, सबै एउटा संविधानको आधारले चलेको छ, होइन? त्यो संविधानले एउटा कानुनी राज्य कायम गरेको हुन्छ। कानुन कसले पालन गर्नुपर्छ? कानुन त जसले शासन गर्छ त्यसले पालन गर्नुपर्छ नि।
हो।
त्यसले पालन गरेन भने आम जनताले कसरी पालन गर्छ? अहिले भनौँ न, विदेशमा जो सरकार प्रमुख हुन्छ या राष्ट्र प्रमुख हुन्छ, त्यसले कुनै गैर कानुनी काम या सरकारले चाहिँ राष्ट्र विरोधी काम गर्यो, जनता विरोधी काम गर्यो भने त्यो कुर्सीमा हुँदा हुँदै, पदमा हुँदा हुँदै जेल गएका छन्, राष्ट्रपति गएका छन्, राष्ट्रपतिमाथि मुद्दा लाग्छ।
हो।
हाम्रो यो संविधानले दिँदैन। हिजो मात्रै सर्वोच्चले शेरबहादुरको जुन वारन्ट थियो, पक्राउ पुर्जी थियो,
त्यो नपक्रिनु भनेर आदेश ल्याएको छ।
नपक्रिनु भनेर गर्यो। भनेपछि यो सरकारले गर्न चाहेको चिज त गर्न पाएन नि त।
हो,
त्यो कसको दोष?
संविधानको दोष।
संविधानको दोष हो। सर्वोच्चले संविधानको आधारले निर्णय गर्छ, अर्को आधार त छैन। सबै चिजमा विचार गर्दाखेरि संविधान भन्ने चिज के हो भनेदेखि सरकारले जनताको अधिकार, जनताको सम्पत्ति, मतलब सार्वजनिक सम्पत्ति भनेको त जनताको सम्पत्ति हो नि त, राष्ट्रको सम्पत्ति भनेको जनताको सम्पत्ति हो नि। त्यसमा उसले मनपरी गर्न नपाओस् भनेर संविधानले त सरकारलाई पो बान्ने त, राष्ट्र प्रमुखलाई पो बान्ने त, के अरे सरकार प्रमुखलाई पो बान्ने त। अहिले भएको संविधानले अब प्रधानमन्त्री त्यहाँ नजाँदाखेरि, क्याबिनेट डिसिजन गरेर त्यहाँ नजाँदाखेरि यो संविधानको रक्षा भयो कि संविधानको चाहिँ विरोध भयो?
अब गणतन्त्र दिवसको दिनमै प्रधानमन्त्री नजाने भइसकेपछि त यो संविधानको त विरोध भयो नि, गणतन्त्रकै विरोध भयो नि।
अनि यो एउटा श्रृङ्खला जस्तो लागिराखेको छ क्या। संविधान के अरे प्रतिनिधि सभामा नजाने,
राष्ट्रपतिलाई बाइकट गर्ने।
होइन, त्यहाँ राष्ट्रपतिले बोल्दा बोल्दै आफ्नै कार्यक्रमको बिचमा उठेर जाने, अब गणतन्त्र दिवसमा नजाने भनेपछि हाम्रो प्रधानमन्त्री बालुवाटार र सिंहदरबार बाहेक अरू ठाउँमा नजाने भए 72 लाख के अरे 52 लाखले भोट दिएको छ।
यो श्रृङ्खलालाई हेर्दा कसरी बुझ्न सकिन्छ? जुन बालेन शाहले अहिले पछिल्लो समयमा देखाएको जुन प्रतिनिधि सभामा पनि नजाने, यो गणतान्त्रिक व्यवस्था या संसदीय व्यवस्था अन्तर्गतको संसदमा नजाने, संसदमा जवाफ नदिने, अब राष्ट्रपति गणतान्त्रिक व्यवस्थाको प्रमुख राष्ट्रपति बोल्दा बोल्दै उठेर हिँड्ने, अब यो गणतान्त्रिक व्यवस्थामा छ अनि गणतन्त्र दिवसको दिनमा परम्परामा सबै प्रधानमन्त्रीहरू सधैँ बोलिरहेकै थियो, यो बेलामा चाहिँ राष्ट्रपतिलाई बोलिदिनु तपाईँ भनेर नजाने, यो श्रृङ्खलालाई चाहिँ कसरी बुझ्न सकिन्छ? यो राजा ल्याउने तयारी, राज संस्था ल्याउने तयारी भनेर बुझ्न सकिन्छ कि बालेनको व्यक्तिगत स्वभाव भनेर बुझ्न सकिन्छ यसलाई?
व्यक्तिगत स्वभावले 3 करोडलाई डोमिनेट गर्न मिल्दैन नि। 3 करोडको लागि बालेन त्यहाँ पुगेका हुन्।
हो।
बालेनको लागि 3 करोडले भोट हालेको होइन, पहिलो कुरा यो बुझ्नु होइन। दोस्रो कुरा, यो जुन परम्परा छ अहिले जस्तो किसिमको यो 2 महिनामा प्रधानमन्त्री, हाम्रो सरकार प्रमुख, प्रधानमन्त्री पनि नभए सरकार प्रमुखको जुन काम गर्ने शैली देख्यो त्यो दुनियाँमा कहीँ पनि छैन।
हो, छैन।
भनेपछि हामी अर्को ग्रहबाट आएको चाहिँ व्यक्तिबाट हामी शासित हुँदैछौँ कि होइन, कि हामी अर्को ग्रहको चाहिँ कानुन मान्दैछौँ। तपाईँलाई दुनियाँमा बाँच्नु छ भने तपाईँ दुनियाँको रीतिरिवाजभन्दा बाहिर जान सक्नुहुन्न, रीतिरिवाज तपाईँले सुधार गर्न सक्नुहुन्छ।
अनि साङ्केतिक कुरा केही भन्न खोजेको हुनसक्छ नि त बालेन शाहले, यो गरेर चाहिँ यो व्यवस्था मलाई मन पर्दैन, म यो व्यवस्था फ्याल्न आएको हुँ भनेर साङ्केतिक रूपमा यो भन्न खोजेको पनि त हुनसक्छ।
साङ्केतिक रूपमा त्यो गरेको हो भने त्यो जे गर्नु छ सदनमा गर्नु भनेर 2/3 दिएको छ नि, उनको तागत कहाँ छ? उनको तागत सदनमा हो, होइन?
भने यो साङ्केतिक रूपमा गरिराख्न जरुरी छैन। यदि आफूलाई लागेको कुरा आफूलाई यो परिवर्तन गर्नुपर्छ भन्ने जस्तो लागेको छ भने सदनमा जाने, बहुमत छँदैछ, पास गर्ने, त्यसपछि गर्ने।
जरुरी छैन नि दुई सदनमा किन मान्छेलाई मतलब अन्यलमा राख्ने होइन? अन्यलमा राख्नेको लागि त होइन। अहिले तपाईँले निर्णय गरेको चिज एक सेकेन्ड पनि लाग्दैन एक ठाउँबाट अर्को ठाउँ तपाईँलाई चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि, हो कि होइन? भनेपछि तपाईँले किन यो भ्रममा राखेको? 2 महिना भनेको त धेरै ठुलो टाइम हो क्या यो 21औं सदीमा।
स्पष्ट भनिदिनु पर्यो, संविधान परिवर्तन गर्न खोज्या भए पनि, राजै ल्याउन खोज्या भए पनि ल्याउन खोज्या हो भनेर भनिदिनु पर्यो जनतालाई,
स्पष्ट हुनु पर्यो होइन? राजा ल्याउन खोजेको हो कि राज संस्था ल्याउन खोजेको, मैले दुईटा भिन्नता दिएँ।
त्यो पनि भनिदिनु पर्यो।
त्यो पनि भन्नु पर्यो, किन ल्याउन खोजेको त्यो पनि भन्नु पर्यो। बालेनलाई चाहिँदैमा राजा आउने होइन नि। त्यो 52 लाख जसले भोट दिएको छ त्यसले जान्नु पर्यो। ल अरू 62 लाख जसले दिएन त्यसलाई चाहिँ म वास्ता गर्दिनँ भने पनि त उनले त्यो 52 लाखलाई त दिनु पर्यो, तिमीहरूको म प्रतिनिधि हुँ भने ऊ त जनताको प्रतिनिधि हो नि त।
अनि भोटरले त आफ्नो अधिकार प्रयोग गरिसके नि, भोटरलाई एकचोटि मत दिएपछि पटक पटक सरकारले के गर्छ भनेर त आलोचना गरिराख्न जरुरी छैन। भोटरले जिताइदिएर बहुमत दिएर पठाइदिइहालेको छ, जिम्मा लगाइदिया हो बालेनलाई, देश जे गर्छ गर्छ नि। अब जनताले चासो राख्न जरुरी छ र यसमा?
यिनीहरू तपाईँहरू यङ जेनेरेसन गल्ती गर्दै हुनुहुन्छ। तपाईँहरू आफ्नो कमजोरी लुकाउनको लागि त्यो भन्नुहुन्छ। त्यही चिज गरेको पुरानो पार्टीले गरेको हुनाले हामीलाई दियो 5 वर्ष हाम्रो हो, अब जनताले बोल्न पाउँदैन भन्दाखेरि
जनताले आफ्नो अधिकार चुनावमा प्रयोग गर्ने हो, त्यसपछि उसको अधिकार छैन, बोल्ने अधिकार छैन।
छैन भन्ने जुन परम्परा पुराना पार्टीले गरे त्यसैको जवाब हो भदौ 24 गते।
हो।
अब भदौ 24 गते आउनको लागि फेरि तपाईँलाई पर्खिनु पर्दैन भनेर त रविले नै भनिसकेका छन् नि त, हो कि होइन?
हो।
त अहिले जे छ जनता यति उकुस मुकुस भएको छ। मलाई लाग्छ जनता एकदम टेन्सनमा छ कि भोलि के हुन्छ, पर्सि के हुन्छ। अब अहिले भनौँ न, किसानलाई मल पाउँछु कि पाउँदैन भन्ने रात चिन्ता छ। यो 75 लाख बचतकर्ताले पैसा पाउँछु कि पाउँदिनँ भन्ने कुरामा उनलाई ठुलो डाउट भइसक्यो, अब कसरी दिने होइन। अब यो जुन निर्माण व्यवसायमा लागेका जुन चाहिँ मजदुरहरू छन्, कृषिमा लागेका मजदुरहरू छन्, तिनीहरू के गर्ने? तिनीहरू त बाहिर जान सक्दैन, सक्ने भए तिनीहरू यहाँ बस्थे, हो कि होइन? तिनीहरू त मजबुर छन् नि त।
यो चर्चा चाहिँ यो हल्लाहरू हुन्छ नि जुन यो चलाइन्छ कि आफै चल्छ, जस्तो पटक पटक राजा ल्याउने जुन हल्ला हुन्छ, बालेन शाहले राज संस्था ल्याउने भनेर हिजोदेखि निकै चर्चा भएको छ। यो चर्चा चलाइएको हो कि चलेको हो आफै?
राजनीति यस्तो हुन्छ भाइ है, अब तपाईँहरूले बुझ्नुपर्छ, मैले बुझ्नुभन्दा तपाईँहरू त जेनजी हुनुहुन्छ, तपाईँ त 28 वर्ष पुग्न अझै तपाईँलाई टाइम लाग्छ।
हो।
यो समयमा तपाईँले सबै चिज बुझ्नु भएन भने तपाईँ फेरि फेल खान्छ, तपाईँलाई नै नोक्सान हुन्छ। तपाईँहरूले बुझ्नुपर्ने चिज चाहिँ के हो राजनीतिमा भनेदेखि, राजनीतिमा जो नेता हुन्छ उसले लिएको कदम, चालेको कदममा अरू जो इन्ट्रेस्टेड भेस्टेड इन्ट्रेस्ट भएका ग्रुप हुन्छन् त्यसले आफ्नो ठाउँ खोज्छ क्या, त्यसलाई आफू अनुसार युज गर्न खोज्छ।
हो।
लोकलले पनि आन्तरिक रूपमा पनि राजनीतिमा त्यही हुन्छ, बाहिरी रूपमा पनि त्यही हुन्छ, भू राजनीतिमा पनि त्यही हो। यहाँ उथल पुथल भयो भने, यहाँ अशान्ति भयो भने विदेशीले खेल्छ, त्यसलाई आफ्नो पक्षमा लिन खोज्छ, हो कि। यहाँ पनि के छ भने अब राज संस्था ल्याउने या राजा ल्याउन खोज्ने सङ्गठनहरू त अहिलेदेखि होइन, राजा यो 20 वर्ष भइसक्यो, राजाले गद्दी छोडेको नै 20 वर्ष भइसक्यो नि त, राज संस्था नभएकै 20 वर्ष भइसक्यो नि त।
पहिलेदेखि सक्रिय छ।
त्यो दिनदेखि नै यहाँ राज संस्था लिएर आउने एउटा ग्रुप छ, राजा नै चाहिन्छ भन्ने एउटा ग्रुप छ होइन, हिन्दू राष्ट्र चाहिन्छ भन्ने अर्को ग्रुप छ। यी तिनवटा ग्रुप पनि मिल्न सकेको छैन। अब ती ग्रुपहरूले अहिले राज संस्था ल्याउनु पर्यो भने होइन, राजा नै चाहिन्छ, राजालाई पनि अधिकार चाहिन्छ भनेपछि त के अधिकार हो त्यो राज संस्थावालाले पनि भन्न, राजावादीले पनि भन्न सकेको छैन। अब तपाईँले राजावादीलाई सोध्नुभयो भने हामीलाई संवैधानिक राजा चाहिन्छ भन्छ, तर फेरि उनीहरूको संवैधानिक राजाको व्याख्या बेग्लै छ, हो कि होइन?
हो।
त यस्ता यस्ता चिजमा खेल छ। यो जानी जानी यो चिज उठाएको हो कि। अब के हुन्छ भन्नुहुन्छ भने जब मान्छे हिँड्न सक्दैन अनि त्यसले एउटाको पिठ चढ्न खोज्छ, हो कि होइन?
जानी जानी हल्ला हल्ला फिजाएको हो जानी जानी। हो।
अनि त्यसले त्यसबाट तार्छ। त्यस्तो हो यो राजनीति भन्ने खेलै होइन।
भने जानी जानी हल्ला हो यो,
अब राज संस्थाले यही मौकामा बालेनको जुन प्रतिक्रिया भुइँ चढ्यो भनेदेखि जनताले पनि बालेनको समर्थकले अब राज संस्थाको पनि राजाको पनि समर्थन गरिदिन्छ भन्ने चाहिँ त्यो सोचेको हुन सक्छ।
भुइँ चढेर समर्थन गरिदिन्छ। यो हल्ला मात्रै त पक्कै होइन, किनभने प्रचण्डले पनि यो कुरा सुइँको पाछन्, बुझ्या छन्।
होइन होइन होइन, त्यो
त्यस कारणले त प्रचण्डले अहिले बालेन शाहलाई धम्की दिइरहेछन् नि त, राजा ल्याउने कुचेष्टा भयो भने म आन्दोलन गर्छु भनेर।
के हुन्छ भने नि, कुनै पनि डान्सको प्रप हुन्छ क्या, ठडाउने क्या, ऊ के अरे तपाईँको थाङ्ग्रो हाल्छ नि त, हो कि होइन?
थाक्रो हो हो हो।
त्यस्तै अब राज संस्था चाहिँ बालेनको थाङ्ग्रो हो कि, किनभने
बालेनको थाक्रो चढेर राज संस्था माथि आउने
राज संस्था होइन, आफूलाई त्यो थाङ्ग्रो भएन भने त्यो लहरे जुन तरकारी हुन्छ या फुल हुन्छ त्यो त पानी भुइँमा जाने बित्तिकै त्यहाँ पानी पर्छ, त्यो त मर्छ नि त, हो कि होइन?
हो।
अहिले बालेन सबैसँग आफ्नो सम्पर्क तोड्दैछन् होइन, सम्पर्क त अहिले रविको कुरामा पनि यो आउला होइन।
हो, आउला आउला हामी हो।
तर के छ भने अहिले उनी जुन संस्थाले उनलाई के अरे अनुमोदन गरेर प्रधानमन्त्री बनायो प्रतिनिधि सभा, त्यहाँ उनीले वास्ता गर्न छोडिसके, त्यहाँ सम्पर्क तोडिसके। राष्ट्रपति उनको एउटा शासन चलाउने त्यसलाई के अरे वैधानिकता दिनको लागि राज संस्था चाहिएको छ, होइन चाहिन्छ, त्यो हाम्रो सिस्टम हो।
राष्ट्रपतिलाई प्रयोग गरेको छ। हो।
किनभने कानुन त्यहाँबाट लाल मोहर नलागिकन त्यो सर्वोच्चले मान्दैन, हो कि होइन? त्यो कानुन हुँदैन, राष्ट्रपतिबाट अनुमोदित नभइकन त्यो कानुन हुँदैन, हाम्रो सिस्टम त्यो छ। त्यहाँ पनि उनले सम्पर्क राख्न छोडिसके। अब उनले जनताको अगाडि बोल्ने जुन मेन मेन होइन संवैधानिक कार्यक्रमहरू हुन्छ, जस्तो गणतन्त्र दिवस भयो, त्यहाँ प्रधानमन्त्रीले चाहिँ के अरे जनतालाई सम्बोधन गर्दाखेरि आफ्नो नीति कुरा गर्छन्, अहिलेसम्मको प्रगतिको कुरा गर्छन्, भोलि आउने समस्याको कुरा गर्छन्।
संसद
यस्तै यस्तै मौकामा बोल्ने हो नि त, प्यार प्यार पो नबोल्ने हो त, बेला बेलामा त बोल्नुपर्छ, संसदमा बोल्नुपर्छ। यहाँ यिनले बोल्न नसकेपछि अब उनलाई त थाक्रो त चाहियो, बोलिदिने मान्छे चाहियो भनेपछि त्यो राजाको लाई चाहिँ थाक्रो बनाउन खोजेको हो कि राज संस्थालाई बनाउन खोजेको? राज संस्थालाई बनाउन खोजेको हो भने राज संस्था राष्ट्रिय एकताको लागि बाहेक अरू चिजको लागि राष्ट्रिय राज संस्थाको जरुरत छ जस्तो लाग्दैन। राष्ट्रिय एकताको लागि चाहिँ जरुरत छ, त्यो पनि म मान्दछु। तर राजाको थाक्रो चढेर आफ्नो फुल फुलाउने या फल फलाउने हो भने राजाको चाहिँ जनतामा चाहिँ के पकड छ? त्यो 52 लाखले मान्छ? तपाईँले संविधान बनाउँदाखेरि त्यसलाई तपाईँले जनताबाट अनुमोदित गराउनु भएन भने के हुँदो रहेछ भनेपछि 46 सालको संविधान पनि देख्नुभयो, 72 सालको संविधान पनि देख्नुभयो, दुइटै संविधान जनताबाट अनुमोदित थिएन। अहिले तपाईँले बनाउने संविधानमा गर्ने संशोधन, यो त संशोधन मात्रै होइन। अब तपाईँलाई के अरे राष्ट्रपति शासन के अरे पद्धति नै हटाइदिएर चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने अगर तपाईँले चाहिँ शासन प्रणाली ल्याउनुहुन्छ भनेदेखि त यो संविधानमा त सम्पूर्ण परिवर्तन ल्याउन सक्नुपर्छ नि त। त्यो नल्याइकन त्यो पूर्ण हुँदैन, त्यसलाई जनताले अनुमोदन गर्नुपर्छ। तपाईँहरू 182 जना या 275 जना गरेर पनि मान्दैन भन्ने कुरा 72 सालले देखाएको छ।
प्रचण्डले बालेन शाहलाई धम्की दिनुलाई चाहिँ कसरी लिन सकिन्छ?
म यस्ता चिजमा चाहिँ जान चाहन्न, कसले के गर्छ कसले के गर्दैन, देश कता जाँदैछ। अहिले बालेनको विषयमा किन बोलियो भनेदेखि बालेन प्रधानमन्त्री छन्, उनको एउटा गलत कदमले 3 करोडलाई असर पर्छ, उनको एउटा सही कदमले 3 करोडको फाइदा हुन्छ।
बालेन प्रधानमन्त्री हो,
त्यस कारणले मैले बोलेको छु। के अरे शेरबहादुरले, ओलीले, प्रचण्डले बोलेर हामीलाई त्यो झिँगाले जिस्काएको जस्तो मात्रै हो।
प्रचण्डले केही अर्थ छैन।
झिँगालाई त मार्ने एउटा हुन्छ नि, एउटा कागज लिएर प्याट्टा हान्नुभयो भने मरिहाल्छ, उनीहरूको हालत त्यो छ।
अब यो हुँदै गर्दाखेरिमा फेरि यहाँ भूराजनीतिक खेल पनि केही न केही जोडिएको जस्तो देखिन्छ। यो गणतन्त्र दिवसको दिनमा बालेन शाह नबोल्नुको पछाडिको कारण पनि भूराजनीतिक केही कारण हुन सक्छ। यसैबिचमा रवि लामिछाने पनि भारत भ्रमणमा जाने तयारीमा अहिले भव्यसँग जुटेका छन्। यो बिचमा हिजो सरकारको प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सभापतिज्यू रवि लामिछाने आफ्नै सुरले भारत जान खोज्नु भएको हो, यसमा प्रधानमन्त्रीसँग कुनै सम्बन्ध छैन, यो प्रधानमन्त्रीसँग जोडिएको कुरा होइन, उहाँ आफ्नै तरिकाले छुट्टै आफ्नै हिसाबले जान खोज्नु भएको हो भारत भ्रमण भन्नुभयो। यसको अर्थ के हो? हामीले त हिजो त कुरा गरेका थियौँ, प्रधानमन्त्रीसँग सल्लाह नगरिकन नै रवि लामिछाने जान खोजेको हो। साँच्चीकै त्यो कुरा हिजो शिक्षा मन्त्री सस्मित पोखरेलले नै पुष्टि गरिदिनु भयो। कसरी लिनुभयो तपाईँले यसलाई?
अब मलाई त यस्ता कुरामा यस्तो होला तपाईँहरू यङ जेनेरेसन भनेर मैले कहिले सोचेकै छैन। यो कदम भारत विरोधी कदम हो। आफ्नो पार्टीको सभापति लाई चाहिँ भारत सरकारले बोलाएको हो नि त।
हो।
ऊ आफू खुसी गएको होइन, हो कि उसलाई परराष्ट्र मन्त्रालयले बोलाएको छ। उसलाई के अरे मेन उसको कार्यक्रम भनेको बीजेपीको हेडक्वार्टरमा छ, होइन, मुख्यालयमा छ।
हो,
बीजेपी भनेको अहिले भारतमा जनताको हिसाबले हेर्ने हो भने 78% जनता बीजेपीको लिडरसिप मानेको छ। क्षेत्रफलले हेर्ने हो भने 72% भारतको क्षेत्रफलले मानेको छ। अहिले त्यहाँ इन्टर्नल ध्रुवीकरण हुँदैछ। डिएमकेले कङ्ग्रेसलाई छोडिसक्यो, जनताले टिएमसी छोडिसक्यो, टिएमसीका सांसदले ममतालाई छोडिसके। यस्तो अवस्थामा बीजेपीले अबको 2 वर्षमा या नेक्स्ट इलेक्सन, आज 2026 हो होइन, अबको 2.5 वर्षमा या 3 वर्षमा मेरो विचारमा 90% बीजेपी पार्टीको सरकार हुन्छ भारतमा। त्यस्तो पार्टीको अतिथि भएर जाँदैछ को? हामी कहाँमा दुई तिहाईलाई विश्वास, दुई तिहाईले विश्वास गरेको पार्टी सभापति जाँदैछ।
पार्टी सभापति
त्यही पार्टीको घन्टी छाप चुनाव चिन्हले जितेको हो बालेन। त्यो पार्टी नभएको भए, बालेन एक्लै लडेको भए यो नगरपालिकाको चुनाव थिएन नि, होइन। आफूलाई त्यहाँ उनले उसको विरोध गरेको होइन, रविको, रविलाई भारतले निम्तो गरेको हुनाले किन गइस् भन्न खोजेको हो भनेपछि भारतको विरोध हो।
भनेको रवि लामिछाने अहिले भारत जान लागेको कुरालाई बालेन शाहले विरोध गरेर किन जान लागे त भनेर भन्न खोज्या हो।
अब सरकारको प्रवक्ताले भनेपछि हाम्रो यसमा कन्सर्न छैन भनेपछि त उसले त यो भिजिटलाई त मान्यता दिएको छैन, उसको त मन्जुरी छैन भनेपछि त सरकारको चाहना विपरीत गइराखेको छ भनेपछि त एक प्रकारको विद्रोह जस्तो होइन, यो विद्रोह जस्तो होइन।
पार्टीभित्रै विद्रोह।
कसको विद्रोह भनेपछि भारतले बोलाएको हुनाले गएको हो, होइन। भारतले नबोलाइकन आफै त्यसै गरेर चाहिँ गएको भएदेखि उनीहरूले भनेको कुरा ठिक हुन्थ्यो। भारत सरकारको परराष्ट्र मन्त्रालयले को निम्तोमा जाँदैछन् र यो कार्यक्रम भारतको परराष्ट्र मन्त्रालय मार्फत तय भएको छ, तय गरिएको छ।
तय गरिएको।
भनेपछि मोदी र मोदी सरकारलाई, अहिलेको सरकारलाई विरोध गरेको हो। हेर्नुहोस् फेरि कस्तो बेलामा विरोध गरेको छ। आज त्यहाँ क्वाड्सको मिटिङ छ। क्वाड्सको मिटिङ भनेको अमेरिकाको विदेश मन्त्री, जापानको विदेश मन्त्री, अस्ट्रेलियाको विदेश मन्त्री, भारतको विदेश मन्त्री। हेर्नुहोस् है, यी चारटै देश यस्ता छन्, चारटै देश हेर्नुहोस् जसको नेपालमा ठुलो लगानी छ या उनीहरूको देशमा नेपालीहरू बाँचेका छन् या त्यहाँबाट चाहिँ जाने ठाउँ थियो। हाम्रो फर्स्ट डेस्टिनेसन कहाँ हो? अमेरिका हो। सेकेन्ड डेस्टिनेसन कहाँ हो?
अस्ट्रेलिया।
अस्ट्रेलिया हो। र नेपाललाई सुरुदेखि अन्तसम्म अहिले पनि राम्रोसँग र ठुलो एड दिने मान्छे देश कुन हो? बिना शर्त जापान हो, हो कि होइन? हामी जापानमाथि धेरै निर्भर छौँ र भारतको त कुरै छोडिदिउँ होइन। हाम्रो नुनदेखि सबै चिज भारतकै बाटो भएर आउँछ होइन। त्यहाँ त्यस्तो उथलपुथल भइराखेको छ। अब अहिले खाडी युद्धले जब भारत र अमेरिकाको एउटा अन्डरस्ट्यान्डिङ भयो, त्यसले अर्को रूप लिएको छ। त्यो खाडी युद्धको लक्ष्य नै चेन्ज गरिदिइसक्यो। अब हेर्नुहोस् किन गर्यो। भारतसँग युरोप छ, अस्ति भर्खर 5वटा देश, 4वटा युरोपियन देश भ्रमण गरिसक्यो।
हो।
युरोपसँग फ्री ट्रेड एग्रिमेन्ट गरिसक्यो, मदर अफ अल डिल्स भनेर भाइहरूले सुनेकै छ, त्यो गरिसक्यो। ट्रम्पले फोन गरेर आफ्नो राष्ट्रको अमेरिकाको 250वां उत्सव मनाउँदाखेरि उसले अमेरिकन एम्बेसडरलाई फोन गरेर त्यसलाई लाइभ गरेर दुनियाँलाई भारतभरिलाई सुनाएर हामीलाई भारतमाथि 100% विश्वास छ, मलाई हामी भारतको चाहिँ हामीलाई भारत चाहिएको छ भनेको छ उसले। भारतलाई हामी चाहिएको छ भनेको होइन। जुन चिज म एक वर्षदेखि भन्दैछु कि अहिलेको भू राजनीतिमा अमेरिकालाई भारत चाहिएको छ, भारतलाई पनि अमेरिका चाहिएको छ, तर अमेरिकालाई बेसी चाहिएको छ। किनभने अमेरिकाले आफ्नो खस्दै गएको इज्जत र डलरको पकड कमजोर हुँदैछ। अमेरिकाले आज किन भारतलाई समात्दैछ भनेदेखि युरोप भारतसँग छ, ल्याटिन अमेरिकाको ब्राजिल र अर्जेन्टिना दुईटा ठुल्ठुला देश भारतसँग छ, भारत पक्षमा छ। अफ्रिकाको तिनवटा ठुल्ठुला देश साउथ अफ्रिका, नाइजेरिया र अर्को कुन चाहिँ एउटा देश छ, तिनीहरू अहिले भारतको पक्षमा छ। अब क्वाड्सको नेतृत्व भारतलाई दिँदैछ। हेर्नुहोस् अघि ऊ ट्रम्पलाई उसले 12 तारिक, आज कति 26 तारिक भयो क्या अरे होइन, अबको 15, 16, 17 दिनमा ट्रम्पसँग भेट हुँदैछ फ्रान्समा के अरे मोदीको।
26 तारिकको हो।
त्योभन्दा पहिले बोलाउँदैछ उसले के अरे मोदीलाई वासिङटन बोलाउँदैछ तारम तार गरेर। किनभने त्यो G7 को मिटिङमा जानुभन्दा पहिले ट्रम्प एउटा निष्कर्षमा पुग्न खोज्दैछ। त्यो निष्कर्षमा पुग्नको लागि उसलाई भारतको जरुरत छ। किनभनेदेखि युरोपको कन्ट्री हो G7मा र क्यानाडा हो, यी सबै अमेरिका विरोधी छन् नि त्यहाँ, हो कि होइन? त्यस्तो अवस्थामा हामी कसको विरोध गर्दैछौँ? र त्यो जब त्यो बोल्यो ट्रम्पले त्यहाँ, त्यो सार्वजनिक भयो, त्यो ओपन लाइभ गरिदिएको छ, ठुलो स्क्रिनमा गरिदिएको छ, त्यो दुनियाँलाई देखाएको हो। त्यो भारतको 140-45 करोड जनसङ्ख्यालाई भनेको, दुनियाँ, एक मिनट, दुनियाँलाई सुनाएको।
अब
त्यसको भोलिपल्ट नै रसिया सरकारले एउटा विज्ञप्ति जारी गरेर के भन्यो भने ट्रम्पको भारतको राम्रो सम्बन्ध हुनु हाम्रो लागि राम्रो हो भनेर हामी भारतसँग छौँ, हाम्रो र भारतको रिलेसन कसैले बिगार्न सक्दैन भन्यो। त्यसलाई तुरन्तै भारतले इन्डोर्स गर्यो। यस्तो अवस्थामा बल्ल बल्ल यो धन्न निम्तो पो गरेछ, म त आफ्नै खुसीले गएको होला भनेर सोचेको थिएँ, यो त यसले त सिरियस मोड लिँदैछ। त्यस्तो बेलामा त्यो देशले निम्तो गरेको आफ्नो पार्टी, उसले शेरबहादुरलाई बोलाएको होइन नि, कङ्ग्रेसको गगनलाई बोलाएको होइन नि, प्रमुख विपक्षी दललाई बोलाएको होइन नि, रुलिङ पार्टीलाई बोलाएको अघि आफ्नो खुट्टामा आफै किन बन्चरो हानेको भारतको विरोध गरेर?
होइन।
यो ठुलो यसले असर पर्छ। अब यसले बालेनको के हविगत हुन्छ म भन्न सक्दिनँ, तर यो सरकार अगर डगमगायो भने नेपालको राजनीति नेपालीको हातमा हुँदैन, त्यो चाहिँ खतरा छ।
बालेनले यो कुरा बुझ्यो कि कतै रवि लामिछाने भारत गएर आफ्ना विरुद्धमा षड्यन्त्र गर्ने हो कि आफ्नै सरकार ढाल्नको लागि केही भूमिका खेल्ने हो कि भारतको गोटी बनेर आउने हो कि भन्ने कुरा बालेनलाई शङ्का लागेर यसरी रिसाएको हो कि बालेन
मैले तपाईँलाई के भनेको थिएँ, त्यो बालेनको दुश्मन बालेनै हो क्या?
आफ्नो मनभित्रकै मनको बाघले खा हो बालेनलाई।
होइन, कस्तो होइन, उसको कस्तो हुन्छ जब मान्छे एक्लो बस्न थाल्छ नि, अघि मान्छे देखे कि तर्सिन खोज्छ,
ओभर थिङ्किङ हुन थाल्छ।
ऊ आफूमाथि नै कल्पना गर्न सोच्छ र अनि आँखा चिम्लिन्छ र त्यो दिमागले त्यो त्यहाँ स्क्रिन आउँछ। तपाईँले सपना भनेको त स्क्रिन त हो नि, त्यहाँ आफ्नो कल्पना गर्न खोज्छ, अर्को दुनियाँमा जान्छ। म पनि कहिलेकाहीँ दिनभरि कोठामा बसेर बाहिर आयो भने अर्को ठाउँमा आएको जस्तो लाग्छ, यहीँ बस्दाखेरि पनि त्यो कन्सन्ट्रेसन त्यस्तो हुन्छ।
हो।
मान्छे तपस्या गर्छन्, के भनेदेखि तपस्या गरेर आफ्ना सबै सोच एक ठाउँमा केन्द्रित गरेपछि एउटा उनीहरूले नयाँ दुनियाँमा पुग्छ, भगवान्लाई भेटेको भन्छ या कुनै एउटा नयाँ आइडिया लिएर आउँछ।
नयाँ दुनियाँमा पुग्ने हो।
त्यो भएपछि के हुन्छ भने आफ्नै छायाबाट मान्छे तर्सिन थाल्छ, छाया पनि हेर्नु हुँदैन, त्यसपछि अन्धकारमा बस्छ। अहिले रविको आफ्नो पार्टीको सभापतिलाई अहिले दुनियाँको राजनीति जहाँ केन्द्रित हुँदैछ त्यहाँ जाँदाखेरि तर्सिनु भनेको त आफ्नै छायासँग तर्सिनु हो नि त। किन डराउनु पर्ने रविसँग?
होइन, फेरि यस्तो पनि देखियो नि त, बालेन शाहको विरोध गरेको रविले नि बालेन शाहको विरोध गरे जस्तो त देखियो, किनभने भारतको पहिलो चाहना त बालेनलाई नै भारतमा भ्रमण गराउनु थियो, त्यो असफल भयो, भारतको त्यो चाहना असफल भयो, बालेनले टेरेनन्, मानेनन्, त्यस कारणले रवि लामिछानेलाई बोलाएको, रवि चाहिँ जान्छु भनेपछि त बालेनकै कदम विरुद्धमा रवि लामिछाने उभिएको जस्तो त देखियो नि त। बालेनलाई भारत चाहिएको छैन, रविलाई भारत चाहिएको छ, अनि त्यसपछि त बालेन रिसाउने नै भयो पक्कै पनि।
यहाँनिर एउटा बडा गजबको कुरा छ है, हामीलाई भारत चाहिएको छ कि छैन है? यो तपाईँहरूको मनमा, युवाको मनमा, है, नेपालीको मनमा यसले गहिरो असर पार्दैछ। अब नेपाली र भारतीय दुईटामा दुश्मनी हुँदैछ। अब नेपाली जनता बालेनको सोचमा लाग्ने कि हाम्रो परम्परा र हाम्रो सम्बन्ध कायम राख्ने? त्यसको लागि हिजोदेखि मैले राष्ट्रिय सवाल च्यानलबाट एउटा हिन्दीमा कार्यक्रम र अङ्ग्रेजी मिसाएर एउटा कार्यक्रम गरेको छ। त्यो भारतीयहरूलाई बुझाउने र नेपालीहरूलाई पनि के बुझाउने भनेदेखि सरकार आउँछ जान्छ, व्यवस्था आउँछ जान्छ, तर देश हजारौँ वर्षसम्म हुन्छ, लाखौँ वर्षदेखि यो भूभाग छ, यो हो कि होइन? यो त तलमाथि मान्छेले गर्न सक्दैन, मान्छेले यसलाई विकास गर्न सक्छ। तर के हुन्छ भनेदेखि एउटा संस्कार हुन्छ, एउटा सभ्यता हुन्छ, एउटा आस्था हुन्छ, एउटा कल्चर हुन्छ, त्यसले मानवतालाई बाँधेको हुन्छ, एक ठाउँमा ल्याएको हुन्छ। आज भारतसँग, भारतीयहरूसँग र नेपालीसँग दुश्मनी गर्नुपर्ने केही काम छैन। हामीले बालेनको लागि या मोदीको लागि भारतसँग भारतीयसँग है, देशसँग पनि होइन, नेता मोदीलाई गाली गर्नुहोस्, मलाई के भन्नु छैन। हाम्रो सरकारलाई गाली गर्नुहोस् भारतीयहरूले, मलाई के भन्नु छैन। तर नेपालीले भारतीयहरूलाई गाली नगरोस्, भारतीयहरूले नेपालीलाई गाली नगरोस्। हामी यो रोटी बेटीकोले जोडिएका छैनौँ। हामी आफ्नो सभ्यता, संस्कार, आस्था र हामी आफ्नो कल्चरले, संस्कृतिले जोडिएका छौँ। त्यसलाई तोड्न सक्यो भने खोज्दाखेरि 1100 वर्ष मुसलमानले सकेन, करिब 300 वर्ष अङ्ग्रेजले, क्रिस्चियनले सकेन, कुनै बालेनले सक्छ, कुनै पार्टीले सक्छ, कुनै मोदीले सक्छ? सक्दैन। मोदीले पनि त्यसको विरोध गर्यो भने मोदी पनि सिद्धिन्छ, हाम्रा पनि नेताले त्यस्तो गर्यो भनेदेखि त्यो सिद्धिन्छ। त्यसको लागि नेता सिद्धियो न हामीलाई मतलब छैन, नेपाली र भारतीय बाँचेर रहन्। त्यसको लागि कार्यक्रम गरेको छु राष्ट्रिय सवालमा, हिन्दी र अङ्ग्रेजीमा, बेलुका हेर्नु होला।
अब यो जस्तो रवि लामिछाने कुन माध्यमबाट कसरी जान लाग्यो, बालेन शाहसँग रिसाएर खुसाएर जसरी जान लाग्यो भए पनि भारत गएर रवि लामिछानेले के कुरा गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हो। अब अहिले कुरा के आइराखेको छ भने बालेन शाह के अरे रवि लामिछाने भारतमा जाँदाखेरिमा त्यो सीमा विवादको बारेमा चाहिँ कुरा जोडतोडको साथ उठाउने भन्ने कुराहरू आइराखेको छ। अब अन्य अन्य कुराहरू पनि गर्ला। अब रवि लामिछानेले यो देशको लागि कुरा उठाउने हो कि आफ्नै लागि कुरा उठाउने हो कि आफ्नो पार्टीको लागि उठाउने हो, त्यो त अब गइसकेपछि नै थाहा होला। यो सीमा विवादको बारेमा रवि लामिछानेले कुरा उठाउँदा के भारतले त्यसलाई आधिकारिक रूपमा धारणाको रूपमा लिन्छ कि लिँदैन? जस्तो बालेन शाह हो प्रधानमन्त्री, प्रधानमन्त्रीले भनेको भए आधिकारिक हुन्थ्यो त्यो कुरा। रवि लामिछानेले यो कुरा उठाएर केही टुङ्गो लाग्नेवाला छ कि छैन सीमा विवाद?
होइन, म त भाइ तपाईँलाई एउटा नेपालको एउटा नामी बुझ्ने, राजनीति बुझ्ने जर्नलिस्ट बनाउन खोज्दैछु। तपाईँमा त्यो चिज म हाल्न खोज्दैछु मेरो अनुभवले। अघि तपाईँ एउटा कुरा भन्नुहोस् न, यस्तो प्रश्न सोध्नुभन्दा पहिले रविसँग के अथोरिटी छ र उसँग बहस गरेर हुन्छ? मोदी बेकुफ छ। म जग्गा आफ्नो जग्गा बेच्दाखेरि है, मैले सैकडौँ बिघा जग्गा बेचेँ आफ्नो, अघि बेच्दाखेरि म आवश्यकता नभइकन जग्गा बेच्दिनँ थिएँ है। आवश्यकता भइसकेपछि मलाई कति पैसा चाहिन्छ मेरो दाम त्यही हुन्थ्यो। अनि मकामा जग्गाको दलालहरू आउँथे होइन, म आफ्नो दाम भनिदिन्थेँ अनि उनीहरू दलाली गर्थे। म के भन्थेँ भने त पैसा राख अगाडि, कि मान्छेले कि पैसा राख, अनि मात्रै मसँग कुरा गर भने। अहिले रविसँग मोदीले कुरा गर्यो, के आधार छ म रविसँग कुरा गर्न? एउटै आधार हुन सक्छ कि ऊ पार्टीको सभापति हो, उसले बालेनलाई फ्याल्नु पर्यो।
उसले भनेको बालेनले मान्छ भन्ने विश्वास।
मान्दैन भन्ने कुरा त हिजोकै तपाईँको चाहिँ
जस्तो नेपालभित्र त्यो भए पनि भारतले त कमसेकम रविले भनेको बालेनले मान्छ भन्ने त लागेको छ नि त। भारतलाई त त्यो कुरो थाहा छैन, यिनीहरूको बिचमा असहमति छ भन्ने कुरो त थाहा छैन भारतलाई।
कसरी हिजो त थाहा भयो नि त, त्यो जुन प्रेस ब्रिफ थियो, जुन के अरे शिक्षा मन्त्रीले दिएको, त्यो के तपाईँले मात्रै सुनेको छ भाइ?
हो, शिक्षा मन्त्री संस्कृत पोखरेलले
मैले त सुनेको थिएन। भारतीय राज के अरे एम्बेसी, अमेरिकन एम्बेसी, चाइनिज एम्बेसीले त्यो एक एक केलाइसकेको छ, एक एक केलाइसकेको छ।
सुने।
यस्तो क्विक जमाना छ यो।
कतै रविको अन्तिमसम्म आएर भारत भ्रमणै क्यान्सल हुने त होइन यसरी बालेनले विरोध गर्दा?
अघि मेरो विचारमा हुँदैन, मेरो विचारमा हुँदैन। अघि अब यहाँ हेर्नु के छ भने यो भारत र चाइनालाई जसले जेसुकै भन्नुहोस्, उनीहरूलाई नेपालबाट उनीहरूले आफ्नो सिक्योरिटीमा कुनै असर परेन भने उनीहरू हातै हाल्दैन नेपालमा। तर कहिले चाहिँ हात हाल्छ भनेदेखि यहाँको रोग त्यहाँ सर्ने भयो भने, जस्तो एकछिनलाई भनौँ, हाम्रा नदी जति सबै भारतमा जान्छ, न त्यो भारतले रोक्न सक्छ न नेपालले रोक्न सक्छ। यहाँ के अरे पहिरो नदीले पहिरो ल्याउँदै ल्याउँदै काट्दै काट्दै सबै लग्यो भने त भारत पनि काट्छ नि त, अनि उसले त रोक्छ नि। अहिले सिमानामा नेपालले आफ्नो नदी आफ्नो कन्ट्रोलमा राख्न नसकेको हुनाले सिमानामा प्यारलल रोड बनाइदियो भारतले। के भयो भने त्यहाँको पानीलाई रोक्नलाई। त्यो त गर्न पाउँछ नि, नेपालले त्यसको विरोध गर्यो होइन?
गरेन।
यो चिज चाहिँ हामी पनि डुब्छौँ भनेर तिमीहरू पनि डुब्छौ भनेर देखाइदिएको। अहिलेसम्म कुनै नेताको मनमा यो गएको छैन। अस्ति अमरेशले पनि कुरा गरेको म सुन्दै थिएँ, भारतले त्यो सडक बनाइदियो भनेर उसलाई के अरे के दाहाल, भूषण दाहाललाई देखाउँदै थियो। त्यो किन बन्यो?
हो।
हाम्रै कारणले बनेको हो नि त। दुइटै देश मिलेर हाम्रो पनि बचाऊ उसको पनि बचाऊ, हाम्रो पनि डुब्न थाल्यो भनेर किन एउटा सल्युसन निकाल्दैन? त्यसकारण के छ भनेदेखि भारतले त्यस बेला गर्छ जुन बेला नेपाल बगेर गएर भारत पनि बगाउने हो भने त उसले रोक्छ नि। चाइनाको लागि त्यो समस्या छैन, चाइना त खुचिङ भनिदिन्छ, हो कि होइन? ऊ भित्र चाहिँ आउँदैन, बाहिरबाट खुचिङ भनिदिन्छ। किनभने उसको अबको कम्पिटिटर भनेको अहिलेको भू राजनीतिले भारत हो भनेर देखिसक्यो, होइन? भारतपट्टि रसिया पनि छ, जापान भयो, अस्ट्रेलिया भयो, युरोप भयो, अमेरिका भयो, ल्याटिन अमेरिका भयो, ग्लोबल साउथ भन्छन् त्यसलाई। त्यो सबै भइसकेपछि अहिले भारत मजबुत भएको त चाइना पनि लङ रनमा त हेर्न चाहँदैन। अब त्यसमा बालेनले खेल्न खोजेको हो कि त्यो हो भनेदेखि त हामी त पिसिन्छौँ नि। चाइनाले जब भारतको नोक्सान गराउन खोज्छ भनेदेखि त नेपालको त भलो त पक्कै खोज्दैन होला नि त, हुँदैन नि त्यसमा। यो चिजमा बुझ्नुपर्छ क्या। भाइ जस्तो यङ जेनेरेसनको मिडिया पर्सन, तपाईँलाई त म मन पराउँछु, आफ्नै छोरा नाति जस्तो सम्झिन्छु म। तपाईँहरूले यस्ता क्वेसनबाट एभोइड गर्नुपर्छ। स्पष्ट सोध्ने, सिधा सोध्ने, सिधा जवाब लिने। म जसरी सिधा जवाब दिन्छु, यो मैले त सुनेकै थिएन। तपाईँले भन्नु, तपाईँहरूबाट पनि म सिक्दैछु नि त। म तपाईँहरूको गुरु होइन, तपाईँहरू मेरो गुरु हो। त्यहाँबाट अहिले तपाईँले त्यो प्रवक्ताको, सरकारको प्रवक्ताको कुरा नगरेको भए मलाई यो सातो जानेछ। मेरो त सातो गएको छ, मेरो सातो गएको छ। यसको असर बहुत नराम्रो पर्छ। अब त्यो छिट्टै आउँछ, देखियो अब अघि यो हो भनेर भने स्वतन्त्र पार्टी कसरी बाँच्छ मलाई थाहा छैन। अब स्वतन्त्र पार्टी बचाउनपट्टि तपाईँहरू लाग्नुहोस्। यो स्वतन्त्र पार्टी भनेको तपाईँहरूको प्रतिनिधि हो, यङ जेनेरेसनको प्रतिनिधि हो। यिनीहरूले त्यो पावर, आगो नभइकन एनर्जी हो नि, एनर्जीले तपाईँलाई विकास पनि गर्छ, विनाश पनि गर्छ। त्यो एनर्जी युज गर्न जान्नुपर्दछ। तपाईँहरूको जेनेरेसनलाई ठुलो धक्का पुग्छ। तपाईँहरूले यो स्वतन्त्र पार्टीमा आउने भुइँचालोबाट स्वतन्त्र पार्टी चाहिँ बचाउनुहोस् तपाईँहरूले, नभए अर्को चान्स पाउनु।
श्याम सर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा त हाम्रो चाहिँ एउटै कुरा हो कि राजनीतिक बुझाउन खोजेको छ हामीले। अब यस्तै यस्तै गलत किसिमको राजनीतिक भइदिँदाखेरि मैले एउटा हिन्दी र अङ्ग्रेजीमा कार्यक्रम सुरु गरेको छु। हिजो बेलुकादेखि हालेको छ, अब भोलि अर्को आउँछ। सुरु सुरुमा एक दिन छोडेर हामी आउँछौँ, पछि गएर माग अनुसार त्यसलाई डेली गर्छौँ। र म अब अरू नेपाली च्यानलहरूमा कम बोल्ने प्रयास गर्छु। आफ्नो च्यानलमा त्यसलाई सेयर पनि गर्दिनँ, अहिले पनि गर्ने गरेको छैन। र जनतामा नै कन्सन्ट्रेट हुने मेरो चाहना छ। हाम्रो अभियानमा जोडिनको लागि, सहयोग गर्नको लागि क्युआर कोड हामीले जारी गरेका छौँ, त्यसबाट हामीलाई सहयोग गर्नु छ भन्ने विश्वास छ। र यो स्ट्यान्डर्ड, अहिले स्ट्यान्डर्ड खबर, इन्द्रेणी खबर र सिधा प्रहार हाम्रो सन्देश च्यानलहरू अहिले हामीसँग हुनुहुन्छ, राष्ट्रिय सवालसँग। यो 5वटा च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र लाइक गरेर सहयोग गरिदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।